नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
भैँसीले दुध पनि पहिला त्यत्रो दिन्थ्यो, अहिले कुँडो पानी नमिल्या हो कि के हो? ल दुध त यति पो छ त।
खै खै
ल हेर्दै
ए पहिला पहिला भाँडोभरि दुध दिन्थ्यो, अहिले त सर्लक्कै घटाएछन्, 4 महिनामा झारेछ।
त्यो भैँसीको गोठमा बल्छीको आमा छोरा बस्न थालेपछि घटा हो कि दिदी भैँसीले दुध? अब भैँसी बस्ने गोठमा मान्छे गएर बसेपछि भैँसी तर्किँदैन त।
हेर न बोल्या, आजभोलि घाँस कुँडो कम भयो दिदी भन्नु छैन, मान्छे बसेर भैँसी तर्किन्छ। चोर।
होइन दिदी, आजकल भिनाजुले मलाई देखिसक्दैन त। कि भिनाजुको बानी नै यस्तै हो, मैले त के बोल्नै हुँदैन।
बल्ल थाहा पाउँछस् तैँले तेरो भिनाजुको अलिअलि बानी। खुब पहिला त भिनाजु मेरो भिनाजु भन्थिस् त।
हो रहेछ, भिनाजु टिमुर के रहेछ नि दिदी।
अझै हिही गर्न बाँकी छ कि सकियो? दिदी मात्रै त्यस्तै होली भनेको बहिनी पनि त्यस्तै रहेछ।
मलाई चाहिँ किन ल्याउँछु है तैँले पनि बिचमा?
के गरिरह्यो खट्याङ र खुट्याङ? मास्टरले अलि भर्खर देखेनौ, बाल्टीभरि ज्वाइँ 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 नै दुध दोहोरो लिएर गयो। हामी चाहिँ के हेर्ने मात्रै हो, यसो दुध खानु पर्दैन?
अनि उनीहरूले पाले भैँसी दुध दोहेर त लगिहाल्छन् नि, हामीले रिस गरेर हुन्छ र?
रिस गरेको कुरो होइन क्या आमा, अब केही न केही दिमाग चाहिँ लाउनु पर्छ।
होइन, कस्तो दिमाग लाउँछस् फेरि तैँले?
कस्तो हो नि मास्टरको भैँसीको दुधले चिया पसल खोल्नु पर्यो कि आमा, बल्छी धुर्बे चिया पसल।
के रे, बल्छीले चिया पसल खोल्यो रे आमा?
खै मैले सुने अनुसार त अझ त्यो प्योर लोकल भैँसीको दुधमा एक थोपो पानी पनि नहालिकन चिया पकाउँछ रे।
पकाउँछ मात्रै होइन, दुध भाँडोमा पनि नहालिकन सिधै भैँसीको थुनबाट चिया पकाउने भाँडोमा हालेर पकाउँछ।
भैँसीकै थुनबाट सिधै पकाउँछ?
बल्छी धुर्बे चिया पसल दुईपट्टि चाहिँ नि सर र बाफ आइरहेछ, देखिहाल्नुभयो तपाईँहरूले होइन? हेर्नुहोस् यहाँ प्योर चिया, प्योरको पनि प्योर, प्योर अफ फादर भन्छ नि, प्योरको बाउ भने क्या आमा, Double pure.
डबल प्योर।
तपाईँहरूको चाहिने स्वास्थ्यलाई ध्यानमा राखेर मैले चाहिँ नि त्यो पोकाको पानी थपेको दुध हालेर होइन, सिधै सिधै भित्र चाहिँ नि भैँसीको चाहिँ नि थुनबाट सरर चाहिने दुध चाहिँ नि सिधै गबमा हालेर चिया पकाएर हजुरहरूलाई खुवाउन गइरहेको छु। फेरि अर्को कुरा ढुक्क आउनुहोस् है, त्यो चाहिँ नि स्टिलको सिस्टिलको प्लास्टिक सलास्टिकको गिलासमा खुवाउने होइन, विशेष छ स्वास्थ्यकर, यसलाई भन्छन् मड्खी। र अर्को मैले चाहिँ छुट्याएको कुरा के छ भन्दाखेरि तपाईँले यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ यो पाइप छ नि सर भित्र भित्र जान्छ, तर म भित्रै गएर चाहिँ दुनी होइन, सिधै यो चाहिँ नि एकदमै ठुलो टेक्नोलोजी छ क्या यसमा, यहीँबाट हावाले ल ठिक छ ठिक छ ठिक छ। यसलाई भन्छन् अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि क्वालिटी पनि भन्छन्, टेक्नोलोजी पनि भन्छन् क्यारे होइन। अब त्यति धेरै पढाइ त छैन, तैपनि केही छैन, तपाईँहरूलाई देखाएको मात्रै चिया पाकिसकेको छ, तपाईँहरूलाई खुवाउँछु म।
अनि यस्तो मेहनत गरेर पकाएको चियाको दाम चाहिँ कति हो नि? एक कपको कति हो बल्छी?
चिया चाहिँ अलि महँगो छ कृष्ण बाबु, 50 रुपियाँ।
अब एक कप चियाको पैसा 50 रुपियाँ? कसले खान्छ यो गाउँमा यस्तो महँगो चिया?
ठिकै छ नि त, उसो नि 10 रुपियाँ कप खाए पनि छ हामी चाहिँ ऊ कुनामा। ग्राहकको इच्छा अनुसार खुवाउने चाहिँ नि हाम्रो होइन चलन छ।
बल्छीको कुरा नि ठिकै हो, मिठो क्वालिटीको खान मन लाग्यो यता खाने, सस्तो खान मन लाग्यो उता जाने।
ल ल ठिकै छ, तेरो ओरिजिनल भैँसीको थुनबाट डाइरेक्ट ल्याएको दुधको चिया खाऊ न त।
आएर चाहेर हेरौँ न यसलाई चाहिँ के छ र होइन आमा, हामी त हजुरहरूको स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिएर खुवाउन लागेको कुरा हो।
ए स्वास्थ्यमा ध्यान दिएर उहाँहरूलाई चिया खुवाउँदैछस् तैँले, तँ पनि मेरो भैँसीको थुनबाट डाइरेक्ट पाइप जोडेर ल्याएर चिया पसल खोल्ने तैँले, तँलाई डाका।
ए बुढो, के को तँलाई डाका भनेर बस्ने हो र? फाल्देऊ न सबै।
फाल्देऊ न मात्र किन भन्ने दिदी, फालिदिने हो नि।
हेर न, जो चोर उसको ठुलो स्वर, हाम्रै गोठामा बसेर हामीसँग ठुलो कुरा गर्ने।
बाबा छोडिदियो।
चुप राख तिमी, तिमीले गर्दा हो। जहिले पनि जे बिगारी छोड्दे भनेछ, छोड्दे भनेछ, टाउकोमा टेकिसक्यो यिनीहरूले। हेर एउटा कुरा याद राख, कि यिनीहरूलाई गोठ छोडाउन कि मलाई छोड तिमीले।
मार्छाप फेरि अर्को बिहे गर्न पर्ने भयो त, बधाई छ है तपाईँलाई।
कहाँ त्यसै भने कहाँ बिहे गर्छु 2-4 महिना नबितिकन।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल आइज नि त, आइज, त पनि यतै आइज, ल आइज।
को आमा?
मामा।
म कुरा गर्छु नि एकछिन दिनु न। हेलो मामा, दर्शन।
दर्शन भान्जी, दर्शन भान्जी, सुन त, तिम्रो मामाको पनि कतारको भिजा लाग्यो। कतार जानुभन्दा पहिला यसो भान्जीलाई पनि भेटौँ कि भनेर फोन गरेको।
आउनु न त मामा आउनु, कस्तो भेट्न मन लागिरहेछ।
ल भान्जी ल, म आज भोलि नै आइहाल्छु। त्यहाँ दिदीलाई देऊ त फोन।
ए हुन्छ हस्, लिनु आमा।
अँ बाबु भन त।
दिदी, म त विदेश उड्दाखेरि हजुरकै घरबाट पो बिदा हुने भएँ, यहाँ घरतिर साइड पनि राम्रो छैन भन्ने कुरा सुने।
ए आइज नि त बाबु आइज, अनि यतैबाट गयो भइगयो नि, ल आइज।
हस् दिदी हस्।
घरबाट साइड पर्दैन भन्छ, किन रहेछ कुन्नी?
आमा म त खै यहाँ पनि केही होला जस्तो लागेन, कसैले गरी खान पनि देला जस्तो लागेन, विदेशतिर हान्ने हो कि क्या हो?
मैले त अस्ति नैदेखि तँलाई विदेश जा बाबु, विदेश जा बाबु भनेको, तँ मान्दैनस्, तँ यहीँ केही गरेर खान्छु भन्छस्। तँलाई यहाँ केही गरेर कसैले खान दिँदैन बाबु।
भने त हो नि, तर के गर्नु, यहाँ केही गर्ने माहौलै छैन।
अब हुन्छ माहौल।
ए कृष्ण बाबु बस्नुहोस् न।
Welcome our गोठ। अनि यो अब हुन्छ माहौल भने चाहिँ के कुरो कसो हो?
काल दिदी, यस गाउँबाट विधान बनाउनको लागि बखते मास्टर र म उठेका छौँ अध्यक्षमा। अब गाउँको विकास गर्ने राम्रो विधान बनाउने हो भने अध्यक्षमा मलाई जिताउनु पर्छ। बल्छी, घरको दुईटा भोट अन्त नजाओस् नि। तेरो कुरो मैले बुझेको छु, तँलाई म हेरौँला है काली आमा।
हस्,
ल पक्का है।
के भनेर गयो डाँका? सबै कुरो भने होला।
उठ्या छु भनेर गयो हजुर भन्नुभयो।
भन्यो होइन? को को उठ्या छ? अब मेरै गोठामा बसेर मलाई नै अध्यक्ष पदमा फेरि भोट हालेनौ भने त पछि सिरानीबाट चन्द्रमा देखियो भन्न पाइँदैन नि फेरि।
भन्न खोजे के?
भन्न खोजे सिधै छ नि, मलाई जिताएनौ भने सिधै गएर बारियो पाटा हो, बारियो पाटाबाट डाँडा बाटो देखिँदैन, सिधै चन्द्रमा देखिन्छ। विचार गर है।
हस् हस्, हुन्छ, नमस्ते नमस्ते।
नमस्ते गरे अब मैले।
यो हो त कुरो, मान्छेहरू कोट ढल्काउँदै आउँदै मैले गनेको छु भन्छ, यतापट्टि औँलो भाँचेको छु भन्छ। गाउँमा त चुनावले छपक्कै छोपेछ नि त आमा। को फेरि ट्याङ ट्याङ पारो यो बहाते। यास हेलो
बाबु बल्छी, तँलाई मनपर्ने खिर्की चाम्रे रे।
हजुर, खिर्की चाम्रे
गाउँले विधानको लागि अध्यक्ष चयन हुँदैछ त।
हामीलाई धेरै मनपर्छ।
बाबु बल्छी, हेलो बाबु, ल फोन पो काटेर मरेछ। होइन, मान्छेहरूलाई हिजो आज किन यस्तो भएको हँ? मलाई जिताउनु पर्यो भन्ने शब्द त कोही सुन्नै पो मान्दैनन् त। पहिला पहिला त यस्तो हुँदैन थिए, यति बाठा पनि थिएनन् मान्छे।
काम नभएको मान्छेहरू सबैलाई आफ्नो स्वार्थ छ। घरमा जम्मा दुईजना जान्छ, यसले नै आएर दुईवटा भोट भनेको छ, अर्कोले नै आएर दुईवटा भोट भनेको छ, कसलाई दिने हो र?
कसैलाई नदिने बल्छी, अब त खुरुक्कन विदेश उठ।
विदेश है। अब त्यसै त गर्नु पर्ला नि आमा।
गाउँले विधान बनाउनु पर्ने, अझ भएन भने अध्यक्ष पनि उठ्नु पर्ने।
तँ पो माइतमा बस्दाखेरि राम्रोसँग सदस्य नै हुन सकिनस् त। मेरो त लेभलै अध्यक्ष बन्ने हो। यो अध्यक्ष हुने र हुन नसके सदस्यको खासै कुरो मिल्दैन कि, सम्झाइदेऊ दिदीलाई।
ल ल भो, धेरै कुरा नगर, साँच्चै आज घरमा काम छ। दुनियाँलाई मलाई जिताउनु पर्यो भने मान्छे बटुलेर हिँड्ने होइन।
के काम नि फेरि?
त्यो प्यारीको भाइ आएको रहेछ विदेश जानलाई।
अब मैले के गरौँ त? अब मैले त्यसको झोला बोकेर एयरपोर्ट जाउँ?
तिमीलाई एयरपोर्ट जाऊ भने होइन, केटो राम्रो रहेछ, बरु यो सबुसँग कुरा मिलाइदिन पाएदेखि अर्को छुट्टीमा आउँदा बे गरिदिनु हुन्थ्यो। बुढी हुन लागिसकी।
ए खालि बे खालि बे गरिदिनु म बेसे।
केटो लाको, केटो गइसक्यो।
बानी त दिदी बहिनीको उठ्दै रहेछ नि, केटो देख्ने नहुने टोलाइहाल्ने।
के रे?
ए होइन,
अरू कुरा थाहा छैन, सबुसँग यो केटोको बे गर्ने माहौल मिलाऊ।
हान्ने गोरुले चाहिँ गरेर जान्छ बा।
अब म अध्यक्षमा भिड्नु कि यो सालीको केटोको लागि पछि पछि कुद्नु म? यो साली पनि एउटा केटो च्यापेर चुप्प लाएर जानु नि।
दिदी, भिनाजुले यो केटो मिलाल नि त, मेरो सन्दु।
के रे? को हो फेरि सन्दु भन्ने ढेँडो?
उहाँको नाम सन्देश रहेछ कि, त्यही भएर मायाले सन्दु भनेको।
बिहेपछि यो सन्दु र लन्दु भन्ने अहिलेदेखि होइन।
हस्
हस्।
भनेपछि सालो केटो त यतैबाट विदेश जाने गरी आइस।
अँ भिनाजु, यसो दिदी भिनाजुलाई भेटेर जाउँ भनेर। पर्सि 11 बजे रातिको फ्लाइट छ, 6 बजीतिर त पुगिसक्नुपर्छ साँझ।
प्यारी, ए प्यारी।
हजुर काली आमा। ए आउनु न आउनु, माथि नै आउनु।
ए बाबु आइज आइज आइज। ए नमस्ते नमस्ते
नमस्ते नमस्ते। हजुर।
अनि काली आमा के कामले आउनुभयो त?
तिम्रो भाइ विदेश जान लागेको छन्, मिल्छ भने मेरो छोरो बल्छीलाई पनि पठाउँ कि भनेर। अब यहाँ रोजगार केही छैन।
मलाई
ए भनेपछि तपाईँ पनि इच्छुक जानलाई?
मिल्यो भने है आमा, जाउँ कि भनेर।
ए त्यहाँ मेन पावरमा एउटा कोटा खाली छ भन्ने सुनेको थिएँ, म फोन गर्छु, के रहेछ म बुझिहाल्छु है त। हेलो सर नमस्ते। ए ल ल हस् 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 सर हस्, ल बधाई छ है तपाईँको पनि हुने भयो। मलाई भोलि पासपोर्ट र फोटोहरू दिनु, म पठाइदिन्छु। मिल्यो भने त हामी सँगै जाने नि।
ल है छोरा र आमा के हो कुरा? अर्को यो विदेश जानलाई कति बेर लाग्यो भन्छ नि, मेरो त फ्याटै मिल्छ है।
फ्याट्टै त हुने भयो, तर आफूसँग पैसा छैन, पैसा चाहिँ कहाँबाट जोगाड गर्ने?
अब लालपुर चाहिँ हातमा बोकेर आएपछि कसरी हुँदैन भन्नु? भन कति चाहियो?
पैसा त त्यसो धेरै होइन, 1.5-2 लाख जति भए हुन्छ अरे।
अनि कुन देश जाने विचार गरिस् त?
अब जान मन त अमेरिका, युएसए, अस्ट्रेलिया, जापान कहाँ कहाँ थियो नि, सकिँदैन। अहिलेलाई कतार जाउँ कि भने त्यो प्यारी काकीको भाइसँग।
ए भनेपछि कतार जाने।
यो खपटे विदेश गएरै छोड्ने भयो। बाबा एकछिन भित्र आउनु न।
किन छोरी?
आउनु न एकैछिन।
के परेछ यसलाई? के भयो? किन बोला कि?
बाबा तपाईँ के भएको भन्नु त? जब 30,000 नआउने पाखो बारीको लाल पूर्जा राखेर 2 लाख दिन रेडी हुनुभएको?
म तेरो कुरालाई विचार गर्छु। ल 2 लाख रुपियाँ मैले दिने भएँ। ल अब जाने तयारी गर।
धन्यवाद कृष्ण बाबु, तपाईँको जय जय होस्।
जय जयकार होस्। लाग मामा।
यो कतले डाकालाई विदेश उडाउन पाए त मेरी छोरीलाई राम्रै केटा खोजेर दिनुहुन्थ्यो। के हो फेरि तँलाई?
ओइ ओइ हल्का रमाइलो
बाबु
भोलि दिदी। अब प्यारी दिदी।
हजुर
बोल्छु, हजुरको भाइसँग विदेश जान लागेको हो र?
हो त नि, त्यही भएर त साइत पारलाई पानी लिन आएको म।
ए हस् दिदी।
गाउँमा हुन्जेल वास्ता गरिन, अब अहिले विदेश जान आँटेपछि त्यसै त्यसै भावुक हुन्छ।
ल बाबु सालो राम्रोसँग गएस्, पुग्ने बित्तिकै फोन गरेस् नि, भिनाजुलाई बिर्सेलास् नि।
बिर्सिनु भाइ, भिनाजुबाट आउँछ जाने बेला।
ए ल, प्यारीले पानी पनि ल्याइन् गाग्रो भरि, सायद कति राम्रो पर्यो हेर त।
धेरै राम्रो।
यही भरि गाग्री देखाउनु भनेर त हतार हतार पँधेर गएको नि पानी लिन।
ए ल यो सम्म खै खै माला, ल ल ल ल भाग्यमानी भएस्। ल
ल बाबु, दाई भने पनि भाइ भने पनि तै एउटा त छस्। जाने बित्तिकै फोन गरेस् है भाइ।
गरिहाल्छु नि दिदी, तिमी पिर नगर न, 2-4 वर्षमा त फर्किहाल्छु नि। दिदी, तिम्रो बिहे गर्दाखेरिको ऋण बाले अहिलेसम्म तिर्न सकेका छैनन्। गैरी खेत साउको हातबाट अहिलेसम्म निकाल्न सकेका छैनन्। ती बुढी भएको आमाको गलामा आधी तोलाको भए पनि तिलहरी झुन्डाइदिने ठुलो रहर छ दिदी।
ल हेर, ल हेर त, यो दिदी भाइ त हिँड्ने बेलामा कस्तो रुवावासी पो गर्न थाल्यो। लु छोड, रुनुहुन्छ हिँड्ने बेलामा। उहाँ तल ट्याक्सी आइसक्यो होला, अघि बोलाएको। लु यो खाता लगाइदेऊ भाइलाई, तिमी पनि लगाइदेऊ। ल मामालाई खाता लगाइदेऊ।
बाबु राम्रोसित जा।
ल ल ल, पिर नगर न आमा, पिर नगर। हरेकका छोराहरू चाहिँ नि यसरी नै दिनौँ चाहिँ नि विदेश गएका छन्। म तिनीहरू झन् नै फर्केर आउँछु आमा। अनि आएपछि चाहिँ नि यो मास्टरीको गोठमा बस्ने होइन, आफ्नै एउटा चिटिक्कको चाहिँ नि राम्रो घर बनाउने, आमा छोरा सुखले बस्नुपर्छ आमा। ल राम्रोसँग बस। खै खुट्टा ल्याउ त।
ल भाग्यमानी भयो भयो भयो।
ल अब लागौँ होला त।
ल म तल जान्छु।
साँच्ची त्यो मेन पावरलाई तिर्ने पैसा छ नि आमा, के ल्याइन्छु भन्थ्यो त, अहिलेसम्म ल्याएन त।
अब यो सायद गरिसकेपछि भित्र बस्नुहुन्न बा, उतै ल्याउँला नि।
ल
खै त्यो बल्छीहरू नि आइपुगेर नि ढिलो भइसक्यो।
ओ आइ नै सक्यो त।
ए ल आएछ, ल आऊ आऊ बल्छी आऊ।
बल्छी
ल नमस्ते नमस्ते।
सुन, यो उहाँ मेन पावरले पैसा खोइ टिकट काटिस्यो भनेर फोन गरिरहेको छ, अनि पैसा रेडी भयो त?
ए कृष्ण बाबुले दिन्छु भन्नुभएको छ, उतैबाट जाउँ न।
यतै छ।
जानै परेन, मै आइसकेँ।
ए किन्दैछ भने क्या मैले पैसा, अनि सबै ल्याइदिनु भयो पैसा?
त एकछिन यता आइज त।
एकछिन है, अब क्यास पैसा बाटोमा के कारोबार भनेर होला,
ल छिटो छिटो, उहाँ फोन आइरहेछ, फोन आइछ।
उतै दियो भने भइहाल्थ्यो नि।
सरी बल्छी, पैसा भएन,
पैसा भएन, तर मैले त लालपुर्जै दिएको छु त। अनि
त्यसको विषयमा पछि कुरा गरौँला।
अब आमालाई के भन्ने त?
बल्छी पैसा भयो त?
हजुर भयो, कृष्ण दाईले उतै त्यो कुनै केबाट ट्रान्सफर गरिदिनु भयो अरे, उतै तिर्दिसक्यो,
ल राम्रो भएछ, काइदा भएछ। ल ल जाउँ
मेन पावरमा पैसा गइसक्यो होइन त?
गइसक्यो।
ल त्यसो भए फोन आएन मलाई मेन पावरबाट।
ल जाउँ जाउँ।
ल जाउँ छिटो जाउँ त्यसो भए।
खोइ आउँदैन नि त।
नमस्ते।
अब कतार गएर त राम्रै पैसा कमाउनु हुन्छ होला। अब यसो कमाएर आएपछि फर्किँदा पनि सम्झिनु होला दाइ।
ए भइहाल्छ नि, सम्झिहाल्छौ नि होइन?
हजुर हुन्छ सर, हुन्छ, म रुम राखिदिन्छु नि हजुरलाई। हस् सर, हस् हस्। नमस्ते, welcome to Mom's Home.
नमस्ते।
हजुर।
सुन्नु न, हामीलाई दुईजना अट्ने नर्मल खालको रुम चाहिएको थियो।
हजुर सर। ए हजुर सर, राखेको रुम छ, स्ट्यान्डर्ड रुम छ, सुपर डिलक्स छ एन्ड स्विट रुम छ हजुरलाई।
ए हामीलाई नर्मल खालको भयो भने हुन्छ।
ए हुन्छ सर, जाउँ रुम।
है होटल मम्स होम रे,
कति राम्रो रहेछ है।
5 स्टार जस्तै रहेछ नि।
अनि
श्याममा
हलेको रहेछ
भएको एउटा छोरो पनि विदेश हिँड्यो, कसरी रुच्छ र बात।
खाना चाहिँ निकै स्वादको खुवाउने रहेछ अरे होटलमा। बल्छी किन झोक्राएर बसे? अब 2-4 वर्षपछि फर्किन्छ, पैसा कमाइन्छ, त्यसपछि गाउँमा टक्क लाएर बाख्रा फार्म खोलौला, कुखुरा फार्म खोलौला। अहिले पो पैसा छैन त केटा, केलाई जोडेर? अब सरकारी अनुदानको पछाडि लाएर बस्या भए हामीले पाउन्थेन।
किन र
अब त्यो र हाम्रो ठाउँमा मान्छे छैन त, कसरी पाउँछ हामीले?
अनुदान पाउनलाई आफ्नो मान्छे चाहिने हो र?
हेर न यसले बोलेको त कुन जमानामा छ? यहाँ जसको मान्छे ठाउँमा छ नि त्यसले मात्र पाउँछ अनुदान। अब यहाँ अनुदान पाउनेले केही काम गर्दैन, त हामी केही काम गर्न सक्छौँ भन्ने मान्छे अनुदान पाउँदैन। त्यही भएर यो दुईवटा भैँसी किन्न नसकेर अब विदेश गएर काम गर्नु परेको छ। अब चुप लाएर विदेशबाट पैसा कमाउने, आएर बरु यहाँ केही काम गर्ने। यो धेरै नसोचौँ केटा, सुतौँ, अब कमाएर आएर केही गर्नुपर्छ देशमा। Good night. ए फेरि मेन पावरकै फोन आयो। हजुर दाइ, हजुर। ए पैसा अहिलेसम्म आएको छैन? ए हो र, यसलाई म एक कुरा गरिहालेँ है त, सँगै हो। बल्छी अनि पैसा पठाइदिए भने त खोइ त पैसै गएको छैन भन्छ त मेन पावरको दाइ त। त्यहाँ मेन पावरको दाइ बाहिर गेटमा बसिरहेको रहेछ, खोइ पैसा लिएर म दिएर आइहाल्छु।
पैसा त छैन त सन्देश।
पैसा छैन? पैसा नभए मान्छे के खान आएको त? यो काठमाडौँमा पिसा फेर त पैसा चाहिन्छ, विदेश जान त्यत्तिकै आउने।
मलाई एयरपोर्ट हेर्न मन लागेको थियो कि सन्देश, त्यही भएर आएको। पछि म पैसा भएपछि आउँछु नि है विदेश, उतै कतारमा भेटौँला नि।
हजुर दाइ, अँ दाइ मेरो त सबै यहाँ पासपोर्ट सबै रेडी छ कि, ए बल्छीको त केही पनि रहेनछ यहाँ, त्यो टिकट पनि क्यान्सल गरिदिनु, तनावै दियो नि पैसा नल्याएर। ए दाइ म त आएँ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
त चाहिँ खालि त्यही मोबाइल मात्रै चलाएर बस। बिहान उठ्यो त्यही मोबाइल चलाछ, दिउँसो पनि त्यही मोबाइल चलाछ, राति ओछ्यान पनि त्यही मोबाइल चलाछ। कति चलाउन सक्यो त्यो मोबाइल? भिनाजु बनाउँदा चुनाव भनेको छ, त्यो अध्यक्ष र सदस्य भएर गाउँभरि भोट माग्दै हिँड्न ठिक्क छ। अनि घरको काम चाहिँ के मैले मात्रै गर्नुपर्ने हो कि तेरो बाउ आएर गरिदिन्छ?
दिदी एउटा कुरा भनौँ, तिम्रो बाउ र मेरो बाउ एउटै त हुन् नि।
के भो धेरै जान्नु हो
हेलो मार्साब।
छैन मार्सब सर्सब।
मार्साब छैन, सानो एउटा काम परेको थियो, सानो काम थियो कि कहाँ जानु होला?
अब कहाँ जानु नि, चुनाव बनाएछ, अध्यक्ष सदस्य बनाएछ, भोट माग्न गयो होला नि गाउँतिर।
भोट माग्न पो ए भेट्नु पनि थियो, त्यही भएर ठिकै छ।
ओहो, अनि के हो त, विदेशबाट आएको मान्छेले यसो चक्र सक्र लिएर आउँथे, खै छैन? ओइ झुलक।
होइन उचे, अध्यक्ष पद त बहतेले पो चुनाव जितेछ त।
ए हो र, त्यसो भए जाउँ त बधाइदिनु।
जाउँ जाउँ ल हिँड जाउँ हिँड।
जाउँ जाउँ।
महतेले
ए खुब बुढा कति दिनदेखि अध्यक्ष र लध्यक्ष भन्दै गाउँ आइरहेको थिएँ, लास्टमा अध्यक्ष पद त बहतेले पड्काएछ त।
ल बहत दाइ तपाईँलाई बधाई छ। अब पिए चाहिँ मलाई राख्नु होला।
ल ल ल बधाई। ल अब तपाईँहरू सबैजनालाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। तपाईँहरूको सहयोगले मैले अध्यक्ष पदमा विजय हुन सफल भएकोमा विशेष गरी मास्टर साहब र हाम्रो कृष्ण दाईलाई झन् धेरै धन्यवाद छ। दृश्य अदृश्य रूपमा भए पनि तपाईँहरूको मलाई राम्रो सहयोग पाएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल ताली।
ल अब सबैजनाको पालो पुग्यो, अब मेरो पालो। ल समय, ल धेरै धेरै बधाई छ तिमीलाई। हेलो हजुर,
ओहो, कत्रो जाम हौ, के रहेछ हौ अगाडि यस्तो जाम किन?
खै कसको सवारी छ अरे?
सवारी छ रे मास्टर, कठैबाट हाम्रो देश विदेशबाट आउने लास पनि लाने बाटो छैन, के गर्ने होला खै?
जिउँदो छँदा त दुःख दियौ दियौ, मरेपछि पनि सुख दिएनौ है तिमीहरूले। मेरो भाइको यो आत्माले तिमीहरूलाई कहिल्यै शान्ति नमिलोस्।
प्यारी, हुने कुरोलाई कसैले टारेर टर्दैन, आफूलाई सम्हाल।
अब मैले घरमा बाआमालाई के जवाब दिने दाइ? बुढा बाआमा छोराको फोन कहिले आउँछ भनेर कुरेर बसिरहनु भएको छ। जाने बेलामा भाइले
गरिहाल्छु नि दिदी, तिमी पिर नगर न, 2-4 वर्षमा त फर्किहाल्छु नि। दिदी, तिम्रो बिहे गर्दाखेरिको ऋण बाले अहिलेसम्म तिर्न सकेका छैनन्। गैरी खेत साउको हातबाट अहिलेसम्म निकाल्न सकेका छैनन्। ती बुढी भएको आमाको गलामा आधी तोलाको भए पनि तिलहरी झुन्याइदिने ठुलो रहर छ दिदी। अब 2-4 वर्षपछि फर्किन्छ, पैसा कमाइन्छ, त्यसपछि गाउँमा टक्क लाएर बाख्रा फार्म खोलौला, कुखुरा फार्म खोलौला। अहिले पो पैसा छैन त केटा, केलाई जोडेर?
आज आफूलाई परेपछि थाहा भयो, घरको छानो फेर्न विदेश गएको छोरो बाकसमा फर्किएर आउँदा आमाको मन कस्तो हुँदो रहेछ भनेर। मेरो भाइको जस्तो लास दिनहुँ विदेशी भूमिबाट नेपाल आउँछ, तर सत्तामा बस्नेहरूलाई त्यो बाकस गर्ने शुद्ध फुर्सद छैन यहाँ। फुर्सद छ त केवल सत्ता र कुर्सीको मात्र। फुर्सद छ त केवल कुन पद खाली भयो, कुन कुर्सी खाली भयो। हामी गरिबका छोराछोरी मात्रै कति दिन विदेशी भूमिमा मरिरहने।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा